नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, नेपाल सरकारले यही साउन 1 गतेदेखि विभिन्न सरकारी कामकाजका लागि आवश्यक पर्ने राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गर्दैछ र साउन 1 गतेदेखि अब कुनै पनि सरकारी कार्यहरूमा यहाँहरूले कुनै दर्ता गर्नुपर्नेछ, जन्म, विवाह आदि इत्यादि, त्यसका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य हुन जान्छ। के कस्ता काममा यो अनिवार्य हुन्छ, यसमा के कस्ता प्रावधानहरू रहेका छन्, कुन कुन जिल्लामा यसलाई अहिले वितरण गरिरहेको छ र कहाँ कहाँबाट यो पाइन्छ, त्यसैगरी विदेशमा बस्ने नेपाली नागरिकहरू जो एनआरएन हुनुहुन्छ उहाँहरूको लागि कस्ता प्रावधान राखिएका छन् र जो विदेशी नागरिक नै हुनुहुन्छ नेपालमा आएर उहाँहरू बस्दै आउनुभएको छ उहाँहरूको लागि पनि के कस्ता प्रावधान छन् भन्ने बारेमा आज हामी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक मुकेश कुमार केसरीसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
यो साउन 1 गतेदेखि सरकारले यो अनिवार्य गर्दैछ क्यारे, यसको बारेमा अलिकति बताइदिनु होला। राष्ट्रिय परिचय पत्रलाई किन गरियो अनिवार्य?
सर्वप्रथम हामी सबैले बुझ्न के आवश्यक छ भने राष्ट्रिय परिचय पत्र भनेको के हो र किन चाहियो राष्ट्रिय परिचय पत्र। मुख्य रूपमा राष्ट्रिय परिचय पत्र भनेको व्यक्तिलाई सेवा दिनको लागि विकास गरिएको एउटा परिचय पत्र हो।
हजुर।
अहिले हामीले हेऱ्यौँ भने एउटा नागरिकले कतिवटा परिचय पत्र बोकेको छ।
हजुर।
जस्तो व्यक्तिसँग नागरिकता पनि छ, सवारी चालक अनुमति पत्र छ, प्यान कार्ड छ, त्यो सँगसँगै मतदाता परिचय पत्र छ।
लाइसेन्स।
भनेको परिचय पत्र धेरै बोक्नुपर्ने भएको छ अहिले। त्यो सँगसँगै एउटा व्यक्तिले आफ्नो जीवनभरि सार्वजनिक सेवा लिनलाई फारम भर्नुपर्ने, धेरै फारम भर्नुपर्ने अवस्था छ। जस्तो मैले के भन्न खोजेँ भने कोही व्यक्ति नागरिकता लिन गयो भने अनुसूची फारम भरेर जिल्ला प्रशासन कार्यालयमा जानुहुन्छ।
हजुर।
फेरि नागरिकता लिइसकेपछि फेरि बाहिर गएर परिचय पत्रको फारम भरेर आउनुहुन्छ, परिचय पत्र लिनुहुन्छ। फेरि जिल्ला प्रशासनमा के गर्नुहुन्छ भन्दाखेरि राजधानीको लागि फारम भर्नुहुन्छ, फेरि राजधानी लिनुहुन्छ। फेरि राजधानी लिइसकेपछि फेरि कहाँ जानुहुन्छ, सवारी चालक अनुमति पत्रको लागि जानुहुन्छ, फेरि फारम भर्नुहुन्छ। प्यान कार्ड दर्ता गर्न जानुभयो, फेरि गर्नुहुन्छ। भनेको यो दुईटा अवधारणालाई फ्युजन गरिसकेपछि के हो भने व्यक्तिले एकचोटि विवरण नेपाल सरकारले बुझाइसकेपछि फेरि पनि फारम भर्नु नपरोस् व्यक्तिको, त्यो हिसाबमा चाहिँ फारमको दोहोरोपन हटाउन खोजेको र एउटै परिचय पत्रले सबै किसिमको परिचय पत्रको काम गरोस् भन्ने अवधारणाले राष्ट्रिय परिचय पत्र प्रणालीको विकास भएको हो।
हजुर। सबै। हजुर। हजुर।
र यो नेपालको लागि होइन, संसारका धेरैजसो मुलुकहरूमा पनि चलिरहेछ।
संसार अरू मुलुकमा त पहिलेदेखि लागू भइसकेको छ। हजुर।
जस्तो सिङ्गापुरमा 2003 देखि हो, भारतमा त 2009 देखि सुरु गरिराख्नु भएको छ, बेल्जियम, इस्टोनिया लगायत धेरै देशमा चलिराख्नु भएको छ।
हजुर। हजुर।
र हामीले पनि के गर्न खोजिरहेछौँ भन्दाखेरि व्यक्तिले राष्ट्रिय परिचय पत्र बोकिसकेपछि अरू परिचय पत्र चाहिँ नबोक्नु परोस् भन्ने अवधारणाले हामीले सुरु गरेको। हाम्रो विभागको स्थापना त 2067 सालमै भएको हो र विगत 4 वर्षदेखि अलिकति हामीले विवरण सङ्कलनमा फोकस गरेका छौँ र अहिले आएर हामीले विभिन्न सार्वजनिक सेवामा राष्ट्रिय परिचय पत्र अनिवार्य गरेका छौँ। जस्तो व्यक्तिले राष्ट्रिय परिचय पत्र पनि नभनौँ, राष्ट्रिय परिचय नम्बर बोकिसक्नु भएको छ भने राष्ट्रिय परिचय नम्बरको आधारमा त्यही परिचय पत्र व्यक्तिसँग भएको परिचय पत्रले सवारी चालक अनुमति पत्रको रूपमा पनि काम गरोस्, प्यान कार्डको रूपमा पनि काम गरोस्, मतदाता परिचय पत्रको रूपमा पनि काम गरोस् भन्ने हिसाबले चाहिँ हामीले विभिन्न सेवा चाहिँ नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी अनिवार्य गरेको अवस्था छ।
हजुर। ए हजुर। ए भनेपछि अब एउटै राष्ट्रिय परिचय पत्रले सबै किसिमको काम गर्ने भयो, नागरिकता लगायतका सबै सम्पूर्ण विवरण त्यसमा हुन जान्छ।
हाम्रो संविधानले नै के भनेको छ भने एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीको निर्माण गरेर नागरिकको सबै सूचना चाहिँ त्यसैमा राख्ने।
हजुर।
र अहिले हामीले के गरेका छौँ भने राष्ट्रिय परिचय पत्र प्रणालीलाई हामीले विभिन्न प्रणालीहरूसँग जोडेका छौँ। जस्तो कोही व्यक्तिले राष्ट्रिय परिचय पत्र देखाउनु भयो भने हाम्रो राष्ट्रिय परिचय पत्रमा क्युआर कोड छ। अब क्युआर कोड चाहिँ जस्तो नेपाल प्रहरीले सवारी चालक अनुमति पत्र हेर्नु पर्यो भने उहाँले आफ्नो मोबाइल डिभाइसबाट व्यक्तिमा भएको के गर्नुहुन्छ, क्युआर कोड स्क्यान गर्ने बित्तिकै उहाँको ड्राइभिङ लाइसेन्सको देखिन्छ।
सबै विवरण खुल्छ।
त्यही आधारमा त्यही एपबाट उहाँको के गर्नुपर्ने, जरिवाना गर्नुपर्ने छ, जरिवाना गर्नुपर्ने अथवा के गर्नुपर्ने हुन्छ।
ए हजुर।
त्यसै गरी प्यान कार्डको रूपमा पनि हुन्छ।
हजुर। यसमा यो पछिल्लो समय यो वृद्ध वृद्धाहरूलाई दिँदै आएको नागरिक यो के सामाजिक सुरक्षा भत्ता छ नि, त्यसको लागि पनि यो आवश्यक भनेर भनिएपछि चाहिँ वृद्ध वृद्धाहरू एकदमै सकसपूर्ण ढङ्गबाट होइन, अब दिनभरि जस्तो त्यो लाइन लागेको चाहिँ देखिन्छ। यहीँ सिंहदरबारमा पनि कतिपय महिलाहरू पुरुषहरू चाहिँ यहाँ आउनुहुन्थ्यो, त्यो हामीले विभिन्न ठाउँमा देख्यौँ।
त्यो चाहिँ के छ अब यो सामाजिक सुरक्षा भत्तालाई चाहिँ अब अहिलेको लागि यो राष्ट्रिय परिचय पत्र अनिवार्य नगरौँ भनेर संसदमा पनि कुरा उठेको थियो, एक वर्षको लागि पोस्टपोन गर्ने भनिएको थियो, के छ त्यसको बारेमा चाहिँ?
अब नेपाल सरकारले अहिले सामाजिक सुरक्षाको 87वटा कार्यक्रम चलाउँदो रहेछ। 14वटा मन्त्रालयमा 87 किसिमको कार्यक्रमहरू चलाउँदो रहेछ र गत वर्ष मात्रै गयो भने 2 खर्ब 50 अर्बको हाराहारीमा चाहिँ पैसा सामाजिक सुरक्षा भत्तामा खर्च भएको छ। र हाम्रो विभागले मात्रै गत वर्ष 1 खर्ब 9 अर्ब रुपियाँ चाहिँ सामाजिक सुरक्षा भत्तामा हामीले लाभग्राहीलाई वितरण गरेको हो।
हजुर।
र हाम्रो ठम्याइ के हो भने अहिले पनि सामाजिक सुरक्षा भत्तामा चाहिँ दोहोरोपन छ। मृतकको नाममा पनि सामाजिक सुरक्षा भत्ता लिइराख्नु भएको छ।
ए।
एउटा व्यक्ति बसाइ सराई सरेर एक ठाउँमा हुनुहुन्छ, अर्को ठाउँमा बसाइ सरेको ठाउँमा पनि लिनुभएको छ, पहिलो बसेको स्थानबाट पनि सामाजिक सुरक्षा भत्ता लिइराख्नु भएको छ। र हामीले गरेको प्रयास चाहिँ यो भर्खरै सुरु गरेको होइन। विगत 4 वर्षदेखि हामीले 73वटा जिल्ला, मुगु, डोल्पा र हुम्ला बाहेक सबै जिल्लाको वडा वडामा पुगेर हामीले व्यक्तिको विवरण सङ्कलन गरेका छौँ।
हजुर।
र अहिले हामीसँग करिब करिब 1 करोड 51 लाख नागरिकको विवरण हामीसँग छ। र हामीले के गर्न खोजेको भन्दाखेरि सामाजिक सुरक्षा भत्ताको नवीकरण गर्दाखेरि राष्ट्रिय परिचय नम्बर चाहिँ अनिवार्य गरेका छौँ।
हजुर।
राष्ट्रिय परिचय नम्बर, परिचय पत्र होइन कि परिचय नम्बर अनिवार्य गरेका छौँ। र यो गर्ने बित्तिकै राज्यलाई के फाइदा हो, व्यक्तिलाई के फाइदा हो भने, जस्तो हामीले व्यक्तिको पर्सपेक्टिभबाट सोध्यो भने, जस्तो कोही नेपालगञ्जको हुनुहुन्छ, कोही आमा बुवा हुनुहुन्छ भने उहाँ काठमाडौँ बस्नुहुन्छ भने साउन महिनामा उहाँ सामाजिक सुरक्षा भत्ताको नवीकरण गर्न नेपालगञ्जै जानुपर्ने अवस्था थियो।
हजुर।
अब उहाँसँग राष्ट्रिय परिचय पत्रमा विवरण दर्ता गरिदिनु भयो भने के छ भने उहाँहरूलाई नेपालगञ्ज जानु पर्दैन, काठमाडौँबाट पनि गर्न पाउने हो।
काठमाडौँबाटै गर्न पाउँ। ए।
भनेको नागरिकले के सुविधा पायो भन्दाखेरि आफ्नो ठाउँमा गएर नवीकरण गर्नु परेन।
हजुर।
भोलिको दिनमा त व्यक्तिमा आफ्नो मोबाइलमा आफ्नो फेस देखाएर पनि के गर्न सक्नुहुन्छ भने सामाजिक सुरक्षा भत्ताको नवीकरण गर्न सक्छौँ।
ए।
किनभने उही व्यक्तिको पहिचान गर्न सक्ने भनेको राष्ट्रिय परिचय पत्र प्रणाली हो।
हजुर।
किनभने राष्ट्रिय परिचय पत्र प्रणालीमा व्यक्तिको बायोमेट्रिक डिटेल्सहरू हुन्छ, औँठाको छाप हुन्छ, त्यसपछि के छ भन्दाखेरि आइरिसहरू हुन्छ, त्यो भएर सजिलो पनि हुन्छ।
हजुर। आँखाको आइरिस। हजुर। यो आँखाको आइरिस चाहिँ डाक्टर साहब, यो जस्तो सुरुमा जुन लिएको थियो ती व्यक्तिहरूको चाहिँ आइरिस थिएन, अब त्यसलाई कसरी अपडेट गरिन्छ?
कोही व्यक्तिहरूको पहिला पहिला सुरुमा हामीले पाइलोटिङ गरेका थियौँ केही जिल्लामा, भनौँ न पाँचथरमा र सिंहदरबारमा गरेका थियौँ, त्यो बेला आइरिस राखेका थिएनौँ। पछि चाहिँ हाम्रो प्राविधिकहरूको सुझावहरू भइसकेपछि चाहिँ हामीले आइरिस पनि राख्यौँ। र मैले अलिक
त्यो कार्ड अब फेरि अपडेट गर्नुपर्ने हुन्छ कि त्यो पुरानोले काम गर्छ?
होइन फेरि अपडेट गर्नुपर्ने हुन्छ। र मैले अलिकति सामाजिक सुरक्षामा पनि जोड्न चाहेँ।
गर्नुपर्ने। हजुर।
अहिले सामाजिक सुरक्षामा के भयो भन्दाखेरि ज्येष्ठ नागरिकहरूको जिल्ला प्रशासन कार्यालयहरूमा एकदमै धेरै भिडभाड भएको अवस्था छ,
हजुर। कतिपय त अब यो के भन्छ सलाइनको त्यो बोतलै बोकेर त्यो विभिन्न कन्डिसनहरू देखियो।
बोकेर पनि बोक्नु भएको छ। त्यही भएर मैले अलिकति यहाँ क्लियर पनि गरिदिन खोजेको के हो भने हामीले सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नलाई के भन्दा परिचय नम्बर अनिवार्य गरेको हो, परिचय पत्र चाहिँ अनिवार्य गरेका छैनौँ, परिचय नम्बर मात्रै हो।
ए, परिचय नम्बर। हजुर।
परिचय नम्बर व्यक्तिले के गर्नुभएको छ भन्दाखेरि जुन बेला विवरण दर्ता गर्नुहुन्छ त्यही बेला पाउनुहुन्छ, नम्बर त्यो बेला पाउनुहुन्छ कि त्यही नम्बरले काम गर्छ।
परिचय नम्बर, त्यो नम्बरले अब काम गर्यो अहिलेलाई।
र अहिले हामीले के गरेका छौँ भन्दाखेरि जुन सामाजिक सुरक्षा भत्ताका लाभग्राही हुनुहुन्छ, जुन 28वटा जिल्लामा हामीले अनिवार्य गरेको, त्यो 28वटै जिल्लाको ज्येष्ठ नागरिकलाई हिजोसम्ममा उहाँहरूको मोबाइलमा हामीले राष्ट्रिय परिचय नम्बर पठाइदिएका छौँ।
हजुर। ए, पठाइदिनु भएको छ।
हिजोसम्ममा हामीले सबै ज्येष्ठ नागरिकलाई अहिले जिल्ला प्रशासनमा धेरैजसो भिड भनेको त्यो परिचय नम्बर लिनको लागि हो। त्यो भएर हामीले हिजोसम्ममा 28वटै जिल्लाको ज्येष्ठ नागरिकलाई पनि परिचय नम्बरबाट काम गर्छ।
हजुर। त्यो कार्ड आइ नसके पनि मोबाइलमा आएको परिचय पत्र नम्बरबाट काम गर्छ।
र अर्को पनि कुरा मैले के जानकारी गराउन खोजेँ भने अहिले हामीले ज्येष्ठ नागरिकलाई नै केन्द्रित गरेर जिल्ला प्रशासन कार्यालयको अतिरिक्त हामीले इलाकामा पनि छँदै थियो, हामीले पालिका पालिकामा पनि के गर्यौँ भन्दाखेरि विवरण दर्ता गर्ने व्यवस्था मिलाएका छौँ।
हजुर।
पहिला 156वटा स्थानबाट चाहिँ के थियो भन्दाखेरि विवरण दर्ता भइरहेको थियो भने हामीले त्यो 28वटा जिल्लामा थप 250वटा स्टेसनमा थप गरेर हामीले प्रत्येक पालिकामा, जिल्लाका प्रत्येक पालिकामा पनि विवरण दर्ता गर्ने हो। त्यो भएर र त्यसको म्याद चाहिँ भदौभित्र हो। त्यो भएर ज्येष्ठ नागरिक आमा बुवाहरूसँग के अनिवार्य अनुरोध गर्न चाहेँ भने भदौ मसान्तभित्रमा आफ्नो पालिकामा टोली जान्छ, पालिकामा टोली गएको बेलामा विवरण दर्ता गर्नुहुनेछ, गर्नुहुन मैले अनुरोध गर्न चाहेँ।
हजुर।
त्यो सँगसँगै अक्सिजन सिलिन्डर बोकेको, स्लाइन पानी बोकेकोलाई हामीले गरेका छैनौँ। हामीले अशक्त असहायहरूलाई गर्नु छैन, गर्नु पर्दैन।
त्यो बिरामी उहाँहरूको अवस्था हेरेर त्यो।
हामीले के भनेको छौँ भने हाम्रो सामाजिक सुरक्षा भत्ता कार्यविधिमै के व्यवस्था छ भने कोही व्यक्ति असहाय अशक्त हुनुहुन्छ भने उहाँले वडाको सिफारिसबाट परिचयपत्र नवीकरण गर्न सक्नुहुन्छ।
हजुर।
परिचयपत्र नवीकरण मात्रै होइन, पैसा पनि पाउनुहुन्छ। त्यो भएर त्यस्ता व्यक्तिलाई पनि हामीले सामाजिक सुरक्षा भत्ताको लागि परिचयपत्रमा विवरण दर्ता अनिवार्य गरेका छैनौँ। हामीले पालिकामा टोली पनि खटाछौँ।
उहाँहरूको चाहिँ त्यो नागरिकताबाटै काम चल्छ अहिलेलाई?
त्यो वडाको सिफारिसकै आधारमा नवीकरण पनि हुन्छ र पैसा पनि उहाँले पाउनुहुन्छ वडाको सिफारिसमा।
ए हजुर, पाउनुहुन्छ। जो अशक्त हुनुहुन्छ, घरबाट उठेर आउन नसक्ने, कतिपयको सुनियो यो परिचय पत्र यहाँकै विभागमा जाँदाखेरि हजुरआमा हुनुहुन्छ तर ओछ्यान पर्नु भएको छ, उठेर आउन सक्नुहुन्न, अब के गर्ने होला भन्ने पनि सेवाग्राहीहरू त्यहाँ देखियो होइन।
हजुर,
त्यस्तोहरूलाई चाहिँ घरमा गएर सुविधा दिने सम्भावना छ कि छैन?
अब यस्तो छ हजुर, त्यसमा दुई तिनवटा कुरा छ। जस्तो कोही ओछ्यानबाटै उठ्न नसक्ने व्यक्तिलाई त हामीले बनाउनै हुँदैन भनिरहेको छौँ, किन हामीले सूचना निकाल्दाखेरि अशक्त असहाय आफ्नो हेरचाह गर्न नसक्ने बालबालिका 90 वर्षभन्दा माथिलाई राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छैन भने हामीले विज्ञप्तिमै निकालिसकेका छौँ।
हजुर। ए हजुर, त्यो छ।
हाम्रो सार्वजनिक नेपाल सरकारको
भनेपछि मान्छेले त्यो राम्ररी प्रपर सूचना नपाएको रहेछ।
नपाएर मात्रै हो। त्यही भएर हजुरको मैले यहाँबाट पनि के अनुरोध गर्न चाहेँ भने हिँडडुल गर्न सक्नुहुन्न, बिरामी हुनुहुन्छ, अशक्त असहाय हुनुहुन्न, राष्ट्रिय परिचय पत्र बनाउनु पर्दैन, नवीकरण गर्न आफै पनि जानु पर्दैन, उहाँको त घरको मान्छेले गर्न सक्नुहुन्छ, त्यो कुरा छ।
जानु। ए हजुर।
र अर्को पनि के छ भन्दाखेरि हामीले पालिका पालिकामा जुन विवरण दर्ता गर्ने टोली खटाछौँ, कतिपय पालिकाले कति राम्रो एक्सर्साइज गर्नुभएको छ भने ज्येष्ठ नागरिकहरूलाई वडा वडाबाट टोल टोलबाट गाडीमा राखेर पालिकासम्म ल्याउने विवरण दर्ता गरेर पनि के गरिराख्नु भएको छ भन्दाखेरि गाउँसम्म पनि गरिराख्नु भएको छ।
हजुर। ए त्यो सुविधा पनि दिनुभएको छ। हजुर।
हाम्रो पालिकाहरूले एकदमै उत्कृष्ट राम्रो काम पनि, सराहनीय काम पनि गर्नुभएको छ।
ए हजुर।
त्यो पनि प्र्याक्टिस चाहिँ हामीले गरिरहेछौँ।
हजुर। अब यसमा यो यहाँले भन्नुभयो विभिन्न कार्यको लागि यो सरकारी कामकाजको लागि अब आवश्यक हुन्छ भनेर, यसमा के कस्ता विवरणहरू भरिएको हुन्छ र कस्ता कस्ता कागजातहरू व्यक्तिले बोकेर जानुपर्छ?
मुख्य रूपमा यसमा व्यक्तिको हुने भनेको एउटा व्यक्तिगत विवरणहरू, आफ्नो नाम, बुवा आमाको नाम, श्रीमान श्रीमतीको नाम राख्ने हो हामीले, बाजे बजेको पनि राखेका छौँ हामीले र
बाजे बजैको पनि सोध सम्भव भएसम्म आमापट्टिको र बुवापट्टिको, हजुरबुवा हजुरआमाको पनि छ जस्तो लाग्छ।
पट्टिको दुइटै हजुर राख्ने गरेका छौँ, मिलेसम्म हो।
हजुर, मिलेसम्म।
र यो बनाउनलाई व्यक्ति स्वयं उपस्थित हुनुपर्छ, किनभने व्यक्तिले आफ्नो बायोमेट्रिक दिनु पर्यो।
कति वर्षदेखिको व्यक्तिलाई स्वरूप नागरिकता लिएर?
16 वर्ष नागरिकता लिएका व्यक्ति हो, नागरिकता लिएको व्यक्तिले पाउने हुन् र बनाउन जाँदाखेरि सकल नागरिकता लिएर जानु पर्यो र व्यक्तिको विवाहितको हकमा विवाह दर्ता भन्छौँ, तर नागरिकतामै पतिको अथवा श्रीमतीको नाम छ भने त्यो पनि चाहिएन।
हजुर। छ भने।
बसाइसराई गर्नुभएको छ भने बसाइसराई हो।
अब यदि कसैले यो नागरिकता र यो राष्ट्रिय परिचय पत्र बनाइसकेपछि उहाँहरूको विवाह भयो भने त्यसलाई कसरी अपडेट गर्नुहुन्छ?
अब अहिले हामीले दुईवटा हाम्रो विभागमै, हाम्रो विभाग पनि पञ्जीकरण विभाग हो। पञ्जीकरण विभागसँग हाम्रो एउटा प्रणाली पनि छ जसमा हामीले व्यक्तिगत घटना दर्ता गर्छौँ।
हजुर।
व्यक्तिगत घटना दर्ता भनेको जन्म दर्ता, मृत्यु दर्ता, बसाइसराई र विवाह दर्ता हामीले गर्छौँ। अब केही समयपछि के हुन्छ भन्दाखेरि कोही व्यक्तिले हाम्रो विवाह दर्ताहरू गर्नु भने त्यो विवरण हाम्रो राष्ट्रिय परिचय पत्र प्रणालीमा अटोमेटिक पनि आउने अवस्था आउँछ र हामीले
तर व्यक्तिले जुन कार्ड लिइसकेको हुन्छ त्यसमा त हुँदैन नि त।
कार्डमा सबै विवरण हुँदैन, बेसीको आफ्नो इन्फर्मेसन मात्रै डिटेल हो, त्यही भएर कार्ड रिप्लेस गर्नुपर्ने अवस्था हुँदैन।
हुँदैन। हजुर। ए
र जिल्ला प्रशासन कार्यालयले पनि हामी यो अधिकार दिँदैछौँ। जिल्ला प्रशासन व्यक्तिले वडाबाट गर्नुहुन्छ, विवाह दर्ताहरू वडाबाट, हाम्रै प्रणाली, विभागकै प्रणाली हो, त्यो त्यताबाट पनि जान्छ र केही समयभित्र चाहिँ जिल्ला प्रशासनमा गएर आफ्नो प्रमाणहरू कुनै विवरण छुट्या छ, थप्या छ भने थप्न पनि सक्नुहुनेछ,
पञ्जीकरण विभागमा चाहिँ त्यो दर्ता हुन्छ। वडाबाट गरेपछि यता पनि त्यो रेकर्ड बस्छ। ए हजुर हजुर। ए त्यो चाहिँ वडामा गरेपछि अटोमेटिकली यता आउने भयो।
यता आउनुपर्छ।
अब कतिपय यहाँले भन्नुभयो कि त्यो मृत्यु भइसकेको व्यक्तिहरूको नि सामाजिक सुरक्षा भत्ता चाहिँ लाने गर्नुभएको छ कतिपय व्यक्तिहरूले भन्नुभयो, यसलाई चाहिँ अनि कसरी सुधार गर्न सकिन्छ यसमा?
जस्तो हजुरहरूले कुनै कुनै के सुन्छौँ नि हामी, जस्तो अस्ति एउटा अनलाइनमा के न्युज आएको थियो भन्दा एउटा व्यक्तिले काहीँ बाटोमा एउटा फेला परेको नागरिकता लिएर कम्पनी दर्ता गरेर 2 करोडको के गर्ने अनियमितता गरेको पनि आयो।
ए हजुर हजुर।
एउटा व्यक्तिले को खातामा उसको 16वटा कि 17वटा ब्याङ्क खाता रहेछ, 2 अरब जस्तो रुपियाँ रहेछ।
ओहो हो। हजुर हजुर।
अब राष्ट्रिय परिचय पत्रको एउटा सबभन्दा राम्रो पक्ष के हो भने यसले व्यक्तिको युनिकनेस पहिचान गर्छ।
त्यो थम्नेल मात्र।
अरू कुनै पनि प्रणालीले सक्दैन, नेपालमा भएको कुनै पनि प्रणालीले सक्दैन भएको आइरिस भएकोले हो।
हजुर हजुर। यसमा चाहिँ 10वटै औँलाको यो फिङ्गर प्रिन्ट हुन्छ अनि आँखाको आइरिस पनि हुने भएपछि यो सुरक्षित हुने।
जस्तो अहिले मेरो विभागमा मैले नै हेर्दाखेरि दोहोरो नागरिकता लिएको व्यक्तिहरू फटाफट हामी कहाँ आइराख्नु भएको छ, धेरै आउनुहुन्छ।
हजुर हजुर। ए हजुर
व्यक्तिले दोहोरो नागरिकता बनाउनु भयो, त्यो दोहोरो नागरिकतामा दुईचोटि परिचय पत्र बनाउन त पाउनु भएन उहाँले, त्यस्तो भएको हामी कहाँ आउँछन्, हामीले चाहिँ गृह मन्त्रालयमा पठाउँछ।
हजुर हजुर। दोहोरो नागरिकता भन्नाले विदेशमा बस्ने नेपालीहरूको हकमा हो कि?
नै, एउटै व्यक्तिले नेपाली नागरिकता एउटा मात्रै बनाउन पाउने हो नि।
हजुर हजुर।
व्यक्तिले विभिन्न झुटा विवरण पेस गरेर दोहोरो दुईचोटि नागरिकता बनाउनु भयो, त्यो त कानुनी रूपमा त अपराधै हो नि, होइन, अपराधै हो।
ए हजुर हजुर। हो हो, त्यसमा चाहिँ सच्याउन आउनुहुन्छ।
एउटा व्यक्तिले दुईवटा नागरिकता बनाउन पाउँदैन, त्यस्तोलाई हाम्रो राष्ट्रिय परिचय पत्र प्रणालीले समातिरहेछ।
हो हजुर। समाति।
दोहोरो पासपोर्ट बनाएको पनि हामीले समातिरहेछौँ।
ए हजुर
अब राष्ट्रिय परिचय पत्र प्रणालीमा त के छ भन्दाखेरि कोही व्यक्तिले कम्पनी दर्ता गर्न जानुभयो अथवा ब्याङ्क खाता खोल्न जानुभयो, त्यसको त बायोमेट्रिक डिटेल त्यहाँ हुन्छ।
हजुर।
त्यो भएपछि फलानु नै व्यक्ति हो भनेर हाम्रो राष्ट्रिय परिचय पत्र प्रणालीले थाहा पाउन सक्छ, युनिकनेस थाहा पाउन सक्छ।
हजुर। हो हो।
जस्तो हजुरले दुई ठाउँबाट भत्ता लिन पाउनुहुन्न, किन भन्दाखेरि त्यो बायोमेट्रिक दिने बित्तिकै त परिचय नम्बर एउटा मात्रै हुन्छ, त्यसले आइडेन्टिफाई गर्छ।
हजुर। हो।
जस्तो अहिले नै भनौँ न, राष्ट्र ब्याङ्कलाई समस्या परेको छ नि। राष्ट्र ब्याङ्कलाई के समस्या पऱ्यो भने मेरो खाता कुनै 10वटा ब्याङ्कमा छ, कुनै ठाउँमा जन्ममिति फरक परेको छ, कुनैमा मेरो पहिलो नामको अक्षरहरू फरक परेको छ, अरू अरू फरक पर्दाखेरि फलानु नै मान्छेको कुन ब्याङ्कमा कतिवटा खाता छ भनेर थाहा पाउन सकिराख्नु भएको छैन राष्ट्र ब्याङ्कले। हामीले के भनेका छौँ, एनआइडीबाटै खाता बनाइदिनुहोस् न, एनआइडीलाई केवाइसीको रूपमा युज गरेर गर्नुहोस्, हामी काम पनि गरिरहेछौँ। भोलिको दिनमा एनआइडीबाटै ब्याङ्क खाता खोल्ने अवस्था आयो भने त एउटा क्लिकमा राष्ट्रिय परिचय पत्र नम्बर राख्ने बित्तिकै को व्यक्तिको कुन कुन ब्याङ्कमा कति खाता छ, कतिवटा पैसा, सबै कुरा थाहा हुनेछ।
सबै विवरण खुल्ने भयो।
विदेशमा भएको व्यक्तिको
यसलाई त यसबाट त अब प्रहरीलाई पनि धेरै सजिलो हुने भयो इन्भेस्टिगेसन।
धेरै धेरै सजिलो हुने। जस्तो विदेशमा भएको व्यक्तिको नागरिकता प्रयोग गरेर यहाँ जग्गाको कारोबार हुँदो रहेछ। विदेशमा के छ भन्दाखेरि कोही व्यक्तिको नागरिकता छ, त्यसको नागरिकताको फोटोकपी गरेर जग्गाको कारोबार हुँदो रहेछ, अर्बौँको हिनामिना हुने भयो, अब कन्ट्रोल हुने भयो।
हजुर हजुर हजुर। भनेपछि धेरैवटा बदमासीहरू अब समातिने अवस्थामा आइपुगेछ।
नेपालमा हामीले अलिकति बुझाइमा फरक परेको हो। हामीले फास्ट ट्र्याकलाई अथवा अरू कुनै ठुलो सिँचाइको आयोजनालाई राष्ट्रिय गौरवको आयोजना भन्छौँ। नेपालको लागि राष्ट्रिय गौरवको आयोजना भन्नुहुन्छ भने सुशासन र राम्रो गर्ने हो भने एनआइडीलाई स्ट्रेन्थेन गर्नुपर्छ।
हजुर।
है, सिङ्गापुरमा 99% सर्भिस 700वटा के भन्छ सरकारी सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। भारतमा जति पनि हाम्रो के छ भन्दाखेरि अनुदानहरू लिनु पर्यो भने आधार कार्ड अनिवार्य गरेको छ।
आधार कार्ड हजुर।
हामीले सुरुवात गरेका छौँ, अब यसलाई बिस्तारै लानुपर्नेछ।
हजुर। अब यो जो विदेशमा बस्ने नेपालीहरू हुनुहुन्छ होइन, उहाँ एनआरएनहरू, उहाँहरूले चाहिँ अब नेपाली नागरिकता पनि लिनुभएको छ, अहिले त दोहोरो नागरिकताको सुविधा पनि उहाँहरूले पाउनु भएको छ। उहाँहरूले चाहिँ कसरी यो नागरिकता भन्नाले राष्ट्रिय परिचय पत्र कसरी लिनुपर्छ र कहिलेसम्म लिइसक्नुपर्छ?
अहिले हामीले के गरेका छौँ भन्दाखेरि नागरिकता बोकेका नेपाली नागरिकलाई मात्रै दिइरहेछौँ।
हजुर।
तर हाम्रो प्लान के हो भने निश्चित अवधि नेपालमा बसेका जोसुकै व्यक्तिले पनि सार्वजनिक सेवा उपयोग गर्नका लागि राष्ट्रिय परिचय पत्र बनाउन सक्ने अवस्थामा हामीले योजना बनाएका छौँ।
त्यो एनआरएन भए पनि टोटली विदेशी भए पनि।
अथवा विदेशी भए कुनै विदेशी भए पनि निश्चित अवधि नेपालमा बस्नुहुन्छ, नेपालको सार्वजनिक सेवालाई, किनभने यसले सार्वजनिक सेवालाई रिफर्म गर्ने हो, राष्ट्रिय परिचय पत्र दिने योजना बनाएको छौँ।
हजुर। ए हजुर। जस्तो न्यूनतम कति अवधि बस्नु पर्यो भने चाहिँ त्यो बनाउनु पर्ने हुन्छ?
त्यसको हामी प्लानिङ गर्दैछौँ, अहिले डेट चाहिँ तोकेका छैनौँ।
गर्दै हुनुहुन्छ। ए हजुर, क्लियर भइसक्यो।
हजुर हजुर,
ए हजुर हजुर। उहाँहरूले यदि चाहनुभयो र नेपालमा आएर बस्छु भन्नुभयो भने अहिले उहाँको लागि त्यो सुविधा खुल्ला छ कि छैन?
हामीले त्यसमा काम गर्दैछौँ, हजुर।
काम गर्दै हुनुहुन्छ। अहिले त्यो एनआरएनले आत्तिहाल्नुपर्ने अवस्था रहेन उसो।
छैन, सेवा त हामी दिन्छौँ।
हजुर
हाम्रो 4 किसिमको परिचय पत्र छ, त्यसमा एनआरएनको पनि एउटा क्याटेगोरी हामी दिन्छौँ।
हजुर। ए भन्नाले त्यो विदेशमा बस्ने जो नेपालीहरू हुनुहुन्छ र जो विदेशीहरू हुनुहुन्छ उहाँहरूले पनि बिस्तारै नेसनल आइडी कार्ड चाहिँ पाउनुहुन्छ।
हजुर,
अहिले चाहिँ उहाँहरूले आत्तिनुपर्ने अवस्था चाहिँ छैन।
अवस्था छैन।
हजुर। अनि यो अब यो जस्तो नेसनल आइडी कार्ड लिनलाई एउटा व्यक्ति जस्तो विभिन्न जिल्लाका मानिसहरू काठमाडौँ आएर बस्नु भएको छ, उहाँहरूले त्यही जिल्लामा जानुपर्ने हुन्छ अथवा यहीँबाट लिन सक्नुहुन्छ?
जस्तो विवरण दर्ता गर्नको लागि आफूलाई पाएक परेको जुनसुकै स्थानबाट पनि विवरण दर्ता गर्न सक्नुहुन्छ।
हजुर
जस्तो अहिले काठमाडौँमा हाम्रो 65वटा स्टेसन छ, 65 स्थानबाट भनौँ न, 65 स्थान त भनौँ, 65 विवरण दर्ता अपरेटरले हाम्रो काम गरिराख्नु भएको छ।
हजुर।
जस्तो नारायण हिटीमा 30 जना व्यक्तिले विवरण दर्ता गर्नुहुन्छ, नारायण हिटीमा देशभरिको नागरिकले गएर विवरण दर्ता गर्न सक्नुहुनेछ।
सक्छन्। हजुर
र नारायण हिटीमा विवरण दर्ता गरेको व्यक्तिले नारायण हिटीमा के गर्न सक्नुहुन्छ भन्दाखेरि परिचयपत्र पाउनुहुन्छ।
हजुर।
र हाम्रो के भन्दा विवरण दर्ता चाहिँ जहाँ पनि गएर गर्न सक्नुहुन्छ, परिचयपत्र लिनलाई जुन ठाउँमा विवरण दर्ता गर्नुभयो त्यही ठाउँमा जानुपर्ने हुन्छ।
त्यहीँ जान पर्यो। ए यो सिंहदरबारको हकमा अहिले के छ?
सिंहदरबारमा त अब कर्मचारीलाई भनेको छौँ हामीले, निजामती कर्मचारी र उहाँको परिवारलाई हो हामीले सेवा दिइरहेछौँ।
हजुर हजुर हजुर।
अहिले हामीले मुख्य रूपमा चाहिँ उपत्यका बाहिरको व्यक्तिलाई नारायणीटीमा फोकस गरेका छौँ, त्यहाँ चाहिँ हामी बढाएको छौँ। र अहिले काठमाडौँ उपत्यकामा पनि लगभग सबै जसो पालिकामा हाम्रो विवरण दर्ता अपरेटरहरू भइराख्नु भएको छ।
ए, यदि काठमाडौँवासी पनि बाहिर जिल्लामा हुनुहुन्छ भने त्यहाँ पनि दर्ता गर्न सक्नुहुन्छ?
दर्ता पनि गर्न सक्नुहुनेछ, जस्तो सामाजिक सुरक्षा भत्ताको नवीकरण पनि गर्न सक्नुहुनेछ, त्यो पनि मैले भने।
सक्नुहुन्छ अर्को जिल्लाबाट पनि।
हजुर,
अरू कुनै विवरण यहाँले भन्न चाहनुभएको, जस्तै दर्शकहरूलाई जानकारी गराउनु पनि केही छ भने हामी कार्यक्रमको अन्त्यतिर छौँ, त्यो पनि बताइदिनु होला।
मेरो मुख्य रूपमा एउटा सामाजिक सुरक्षा भत्ताको लाभग्राहीलाई के अनुरोध छ भने सामाजिक सुरक्षा भत्ताको नवीकरण गर्ने म्याद चाहिँ भदौ मसान्तसम्म हो। त्यो भएर भदौ मसान्तसम्म भित्रमा हामी सबै पालिकामा 28वटै जिल्लाको पालिकामा हाम्रो विवरण दर्ता अपरेटरको टोली खटाउँछौँ। त्यो टोलीमा आफ्नो पालिकासँग सम्पर्क गरेर विवरण दर्ता गर्न अनुरोध गर्दछु। र परिचय पत्र चाहिँदैन, विवरण दर्ता गर्ने बेलामा हामी परिचय नम्बर दिन्छौँ। सामाजिक सुरक्षा भत्ताको नवीकरण चाहिँ त्यो परिचय नम्बरको आधारमा गर्न सकिन्छ। अशक्त असहाय बिरामी आफ्नो हेरचाह नगर्नको लागि दुःख गरेर विवरण दर्ता गर्न जानुपर्ने अवस्था चाहिँ छैन।
अहिले आत्तिहाल्नु परेन। हजुर
र अन्य सबै सार्वजनिक सेवा चाहिँ हामी राष्ट्रिय परिचयपत्रबाट दिँदैछौँ।
हजुर
हामीले राजपत्रमा सूचना प्रकाशन गरेर के भनेका छौँ भने नागरिकताबाट पाउने सबै सेवाहरू राष्ट्रिय परिचयपत्रबाट पाउन सकिनेछ।
हजुर हजुर।
त्यही भएर अब व्यक्तिले नागरिकता बोक्नु पर्दैन, राष्ट्रिय परिचयपत्र बोकिसकेपछि चाहिँ के छ भन्दाखेरि त्यहाँबाट सबै सेवा पाउन सक्नुहुन्छ। र जो व्यक्तिले राष्ट्रिय परिचयपत्र पाउनु भएको छैन उहाँहरूलाई केही समयभित्रै हामीले हाम्रो वेबसाइटमा गएर राष्ट्रिय परिचयपत्र प्रिन्ट गर्ने पनि व्यवस्था हामीले मिलाइदिँदैछौँ।
ए हजुर, यो हजुर, यो बनिसकेपछि नागरिकता चाहिँ बिस्तारै फेज आउट भएर जान्छ अथवा त्यसको प्रावधान रहि नै रहन्छ?
आफ्नो परिचयपत्र प्रिन्ट गरेर पनि सेवा लिन सक्नुहुनेछ। जस्तो युएसकै कुरा गर्ने हो भने त्यहाँ पनि नागरिकता छ कि, तर हामी त्यहाँ के गर्छौँ, सोसल सेक्युरिटी नम्बरको लागि त्यो गर्छौँ।
ए हजुर, कार्डहरू हुन्छ।
र परिचयपत्रको अवधारणा के हो भने यो सर्भिस कार्ड हो।
हजुर, Service card.
नेपाल सरकारको जुनसुकै सेवा लिनलाई राष्ट्रिय परिचयपत्र चाहिन्छ।
हजुर हजुर। अब यो कागजपत्र यहाँहरूले भन्नुभयो नि, जस्तो व्यक्तिगत विवरणहरू, आफ्नो नाम, हजुरबाको देखि लिएर बुवा आमाको नामहरू भन्नुभयो, अरू के कागजपत्र अनिवार्य बोकेर जानुपर्ने चाहिँ भनिदिनु होला।
मुख्य रूपमा त हामी परिचयपत्रको विवरण दर्ता गर्दाखेरि हामीले मागेको एउटा सकल नागरिकता हो, अरू नागरिकताको प्रतिलिपि भए पुग्छ।
हजुर।
त्यो भएर मुख्य रूपमा सकल नागरिकता र श्रीमान श्रीमतीको विवरण नभएको हकमा, नागरिकतामा नभएको हकमा विवाह दर्ता भनेका छौँ।
ए
र बसाइसराई गर्नुभएको छ भने बसाइसराईको फोटोकपी भए हुन्छ, नभए पनि नागरिकतामा बसाइसराईहरू त चेन्ज भइराख्ने कुरा हो, नागरिकता र विवाह दर्ता भए पुग्छ।
त्यो पनि। हजुर। हस्, धेरै धेरै धन्यवाद डाइरेक्टर साहब यहाँलाई यति धेरै जानकारी यो राष्ट्रिय परिचय पत्र र पछिल्लो समय सामाजिक सुरक्षा भत्तामा देखिएको जुन कन्फ्युजन थियो त्यसलाई क्लियर गरिदिनु भयो, यसको लागि धेरै आभार व्यक्त गर्दछौँ।
धन्यवाद हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ मुकेश कुमार केसरीसँग। उहाँ निर्देशक हुनुहुन्छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट। र राष्ट्रिय परिचय पत्र किन अनिवार्य छ, यसमा के कस्ता विवरणहरू आवश्यक पर्दछ, कसरी यो बनाउन सक्नुहुन्छ र कोही अशक्त हुनुहुन्छ भने उहाँहरूले अहिले सामाजिक सुरक्षा भत्ताको लागि आत्तिहाल्नुपर्ने अवस्था छैन। यद्यपि राष्ट्रिय परिचय पत्र बनाउन जाँदाको जुन परिचय पत्र नम्बर छ त्यो भने आफूसँग सुरक्षित राख्नुहोला भन्ने लगायतका विवरण उहाँले दिनुभएको छ। आजको लागि कार्यक्रमको समय यति नै। हवस् त, सम्पूर्ण टिमका तर्फबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।